सो नमस्कार सबैजनालाई। न्युजिल्यान्डको भिजा रेट बढेसँगै स्टुडेन्टहरूको मनमा चाहिँ एकाडेमिक रिक्वायरमेन्टहरू के कस्तो चाहिन्छ, फाइनेन्सियल रिक्वायरमेन्ट के कस्तो चाहिन्छ, कुन कुन ब्याङ्कहरूबाट लोन लिन मिल्छ र आइएल्स पिटिई दिनुपर्छ पर्दैन, दिने हुँदाखेरि कति रिक्वायरमेन्ट चाहिन्छ भन्ने डिफ्रेन्ट क्वाइरिजहरू आइरहेको छ। सो यही विषयलाई हामी सल्भ गर्नलाई चाहिँ डिफ्रेन्ट पार्टमा भिडियोहरू बनाउँदैछौँ र आज फर्स्ट पार्टमा हामी कुरा गर्दैछौँ एकाडेमिक रिक्वायरमेन्टको बारेमा। सो एकाडेमिक रिक्वायरमेन्टको बारेमा कुरा गर्नुपर्दा तपाईँ मास्टर डिग्री अथवा ब्याचलर डिग्री दुवै पढ्न जाँदा तपाईँको 45% एबोभ पर्सेन्टेज छ भने मजाले एक्सेप्ट गर्छ भने, सो ब्याचलर डिग्री पढ्न जाने स्टुडेन्टहरूले चाहिँ आइएल्समा 6 not less than 5.5 ल्याए पुग्छ भने, सो पिटिई गर्दै हुनुहुन्छ भने 50 not less than 42 ल्यायो भने नै इनफ हुन्छ। सो एउटा युनिभर्सिटीले एक्सेप्ट गरेन भने अर्को युनिभर्सिटीले डेफिनेटली एक्सेप्ट गर्ने हुन्छ। यसको साथसाथै यदि पिजीको लागि आइएल्स पिटिई रिक्वायरमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको आइएल्समा 6.5 not less than 6 ल्याए इनफ हुन्छ भने पिटिईमा 58 not less than 50 ल्याउनु भयो भने इनफ हुन्छ। सो यसमा पनि डिपेन्ड अपन the university. र यसको साथसाथै तपाईँ यदि बिएससी नर्सिङ गर्ने जाने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको एकाडेमिक रिक्वायरमेन्ट चाहिँ 65% एबोभ चाहिन्छ भने आइएल्स पिटिईमा चाहिँ 6.5 not less than 6.5 ल्याए इनफ हुन्छ भने पिटिईमा चाहिँ 58 not less than 58 ल्याउनु पऱ्यो। सो अब हामी कुरा गरौँ ग्याप जस्टिफिकेसनको बारेमा। सो तपाईँको ग्याप चाहिँ न्युजिल्यान्डले जति पनि एक्सेप्ट गर्ने भयो, तर तपाईँले ग्याप जस्टिफाई गर्नलाई चाहिँ तपाईँले कुनै अर्गनाइजेसनमा काम गरिरहनु भएको छ भने त्यस अर्गनाइजेसनको पे स्लिप, त्यस अर्गनाइजेसनबाट work experience letter, so job acceptance letter, ID card र वर्क प्लेसको फोटोहरू पनि माग्न सक्छ। सो न्युजिल्यान्डको एकाडेमिक रिक्वायरमेन्ट पुरा गर्नलाई चाहिँ तपाईँले यति डकुमेन्ट रेडी गर्न सक्नुभयो भने मजाले एक्सेप्ट हुन्छ। सो हामी अब आउने नेक्स्ट भिडियोमा चाहिँ तपाईँको फाइनेन्सियल रिक्वायरमेन्टको बारेमा कुरा गर्दैछौँ। So stay tuned for next video. So यसको बारेमा अझै जान्न मन छ, बुझ्न मन छ भने तपाईँ हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ वा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।